त्यसै गरी जमुना महतज्यू, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ, सपोर्ट, माया र उहाँहरूको कर्मको कारण आज हामी विभिन्न ठाउँहरूमा कार्यक्रम गर्ने यो सौभाग्य मिलेको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँलाई सबैजना।
ल हेर्नुहोस्, हाम्रो बुवाहरू, दाईहरू अनि हाम्रो बाजेहरू अनि हाम्रो यो मानव सेवा आश्रमको यो जुन रानीवन हुन्छ बाहरू पनि। ल हजुरहरू नमस्कार है, हजुर नमस्कार। ल एकदम मेरो दाई बुवा बाजेहरू एकदमै ल म नि तपाईँहरूको भाइ होइन साथी जस्तै होला है। हजुर नमस्कार। ल म चाहिँ आज तपाईँहरूलाई अलिअलि हँसाउन नै आएको छु, यसो रमाइलो दिन नै आएको छु। मेरो अब पहिला पनि आएको थिएँ म, अहिले पनि अब देखाउने छु जादु, अब यसो रमाइलो। ल यता बाहरू हुनुहुन्छ, बा नमस्कार। हल्का रमाइलो पनि होइन दिनेछु। ल हल्का रमाइलो। ल हजुर आमा। ल यता पनि हुनुहुन्छ दिदीहरू, आमाहरू अनि हाम्रो यो मानव सेवा आश्रममा जति हुनुहुन्छ है उहाँहरू एकदमै बसिरहनु भएको छ, धेरै माया लाग्दो हुनुहुन्छ। यस्तै छ जिन्दगी गोरेटो, आज कहाँ भोलि कहाँ, संसारको एउटा माया प्रेम अल्झिएको छ। आज यो ठाउँमा कार्यक्रम हुँदैछ जुन रानीवनमा।
एकछिन मानव सेवा आश्रमका क्यामेराम्यान भाइ कता हुनुहुन्छ? एकैछिन बोलाइदिन्छु है। Hello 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 hello. अब हामी, मैले अघि नै तपाईँलाई उद्घोष गरिसकेँ, अब हामी औपचारिक कार्यक्रम सुरु गर्दैछौँ। मैले तपाईँलाई अघि नै भनिसकेँ, आज एकदम रमाइलो हुनेवाला छ। आज गायक जीवन लामा, गायिका मनिषा बुढा, साथै कमेडियन जादुगर राजेन्द्र गिरी सर हुनुहुन्छ भने आज हाम्रो विशेष अतिथि अर्थात् आजको कार्यक्रमको आकर्षक व्यक्तित्व पूर्व संविधान सभा सदस्य, राज्य मन्त्री तथा संस्कृति पर्यटन मन्त्री, नागरिक उड्डयन मन्त्री हाम्रो परशुराम सर हुनुहुन्छ। अब हामी केही समयपछि कार्यक्रम सुरु हुँदैछ, त्यसैले धैर्य बसिदिनु होला। मैले तपाईँलाई अघि नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजना जोरदार ताली बजाइदिनु होला शालिग र घिमिरेको निम्ति। त्यसै गरी हाम्रो खानी खोला मिडियाले एकदम माया गर्नुहुने मेरो प्यारो मामा, जसले हाम्रो हरेक कामहरूलाई नजिकबाट निहाल्दै साथ र सपोर्ट दिनुहुन्छ, कान्छा तामाङज्यू, उहाँलाई पनि आजको हाम्रो अतिथि पनि हुनुहुन्छ, उहाँलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनुको निम्ति विनम्र अनुरोध गर्दछु। समाजसेवी कान्छा तामाङज्यू, उहाँलाई पनि हृदयदेखि अनुरोध गर्न चाहन्छु। सबैजनाले एकछिन कन्जुसाइ नगरिदिनु होला है, जोरदार।